हामी सेकेन्ड च्याप्टरमा प्रवेश गरिसकेका छौँ हैन। सेकेन्ड च्याप्टर भनेको हामीहरूको छ सजीवहरूको वर्गीकरण। पहिले म तिमीहरूलाई यो सजीवहरूको वर्गीकरण के हो भन्ने कुरालाई बुझाउने प्रयास गर्छु, त्यसपछि हामीलाई यो च्याप्टरभित्र पढ्नुपर्ने कुराहरूलाई बुझ्दै हामी अगाडि बढ्छौँ, ठिक छ? त क्लासिफिकेसन अफ लिभिङ बिङ्स, पहिले हामी यसको मतलब बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले यो वर्गीकरण के हो यसलाई बुझौँ, त्यसपछि हामी सजीवहरूको वर्गीकरण बुझ्ने प्रयास गर्छौँ हैन। र त्योभन्दा पहिले हामीलाई यहाँ सजीवहरू के हो त्यो पनि हामी बुझ्छौँ। त सजीव त सबैलाई थाहा छ हैन, यो पृथ्वीमा भएको जति पनि जीवहरू छ हैन, जसमा के हुन्छ त जान हुन्छ हैन। सजीव त सबैले बुझ्छ, सजीव नबुझ्ने कोही छैन। यो संसारमा भएको अति सूक्ष्म जीवदेखि लिएर ठुल्ठुलो जति पनि स्तनधारी छ त्यो सम्पूर्ण जीव लाई नै हामी के भन्छौँ त सजीव भन्छौँ हैन। अब सबै सजीवको लक्षण के हुन्छ त फरक फरक हुन्छ। सजीवमा हरेक प्रकारका कुराहरू मतलब हरेक प्रकारका जीवहरू आइहाल्छ, कुरा बुझ्यो? आँखाले देख्न नसक्नेदेखि लिएर ठुल्ठुलो जीवहरू पनि हाम्रो सजीवभित्र पर्ने गर्छ, कुरा बुझ्यो? हो, त्योभन्दा अब बढी इम्पोर्टेन्ट कुरा यहाँ हामीलाई वर्गीकरणको मतलबलाई पनि बुझ्नुपर्ने हुन्छ। यो वर्गीकरण के हो यसलाई पनि बुझ्ने हामी प्रयास गर्छौँ। वर्गीकरणलाई बुझ्नको लागि तिमीहरू योभन्दा तल्लो क्लासमा पनि म वर्गीकरणसँग सम्बन्धित धेरै कुराहरू भनिदिएछु। जस्तै तिमीहरू 9 क्लासमा पनि सजीवहरूको वर्गीकरण च्याप्टर त्यहाँ पनि पढेकै छौ। त्यसपछि 8 क्लासमा पनि तत्त्वहरूको वर्गीकरणमा त्यहाँ 9मा अब तत्त्वहरूको वर्गीकरण च्याप्टर त छैन, तर पनि तिमीहरूलाई म पिरियोडिक तालिका पढाउँदाखेरि त्यहाँ यो वर्गीकरण भन्ने जुन हाम्रो यहाँ शब्द छ यसको बारेमा म भनेछु। र यहाँ पनि अब तिमीहरूलाई यो वर्गीकरण के हो भन्ने कुराको बारेमा अलि क्लियर गर्न चाहन्छु। र वर्गीकरणको मतलब हुन्छ कुनै पनि वस्तु, मात्रै म वर्गीकरणको कुरा गरिरहेको छु, कुनै पनि वस्तुलाई त्यसका गुणका आधारमा हैन, त्यसका विशेषताका आधारमा त्यसलाई विभिन्न समूहमा अथवा उपसमूहमा के गर्नु त डिभाइड गर्नु, विभाजन गर्नु नै के हो त वर्गीकरण हो। कुरा बुझेको बुझेन? अब वर्गीकरण गर्दा के हुन्छ, कुनै पनि विषयवस्तुको बारेमा कुनै पनि वस्तुलाई यदि के भएको हुन्छ वर्गीकरण गरिएको हुन्छ भने केही न केही वर्गीकरण गरिएका वस्तुहरूको बारेमा पढ्नमा सजिलो भइहाल्छ। कुरा बुझेको बुझेन? त वर्गीकरणको मतलब हाम्रो त्यही कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ कि खास गरेर गुण विशेषताको आधारमा समान असमान गुणहरूको आधारमा अलग अलग समूहमा हैन, अलग अलग उपसमूहमा हैन, त्यसको पनि उपसमूहमा, यसरी के हुन्छ त विभिन्न समूह उपसमूहमा विभाजन गर्ने जुन हाम्रो प्रक्रिया हो त्यो के हो त वर्गीकरण हो। कुरा बुझेको बुझेन? अब यो वर्गीकरण जस्तै हामीहरू सानो क्लासमा तत्त्वहरूको वर्गीकरण के हो भन्ने कुरालाई पनि बुझेका थियौँ हैन, सजीवहरूको वर्गीकरण भन्ने च्याप्टर पनि पढेका छौँ। अब यो वर्गीकरणमा के लगाएको, वर्गीकरणमा के दिएको छ यहाँ सजीवहरूको वर्गीकरण। त अब सजीवहरूको वर्गीकरण कसलाई भन्ने? यो संसारमा अरबौं प्रकारका सजीवहरू छ कि छैन? यो पृथ्वीमा एक मतलब कतिौँ प्रकारका जीवजन्तु यहाँ छ यो पृथ्वीमा। अब त्यो जति पनि जीवजन्तुहरू छ सबै जीवजन्तुहरूमा के छ त केही न केही भिन्नता पाइन्छ, केही गुणहरूमा समानता पनि पाइन्छ, केही गुणहरूमा भिन्नता पनि पाइन्छ, केही समान गुण हो हैन, केही असमान गुण। यस प्रकारको कारणले गर्दा अब यसैको कारणले गर्दा त्यो जति पनि जीवहरू छ त्यो जीवहरूको समान र असमान गुण जुन पाइएको छ त्यही समान अथवा असमान गुणकै कारणले गर्दा केही जीवहरूमा केही समान कुरा पाइन्छ त केही फेरि के हुन्छ त त्यो जीवको पहिचानको लागि त्यसमा फरक कुरा हुन्छ। जस्तै तिमीहरूलाई म सानो क्लासमा पनि तिमीहरू पढेको जस्तै हामी यो सबै मानव जाति हो हैन, त यो मानव जाति हामी सबै मानिस हो। मानिस हाम्रो मेमेलियामा पर्छ, मानौ कि मानिस के त स्तनधारीको समूहमा पर्छ, त स्तनधारी समूहमा पर्ने हाम्रो कुकुर बिलारो पनि त स्तनधारी समूहमा हो। यसको मतलब के अब हुनको लागि त्यो हाम्रै जातिमा छ, यो हाम्रै मेमलैमा छ, तर पनि केही गुणहरू त्यसमा पनि फरक छ हैन। अब हामी सम्पूर्ण जीवीको कुरा गर्छौँ, मानौ कि जति पनि जनावर छ त्यो सबै जनावरलाई हामी मतलब पुरै एउटा जनावर किङडम एनिमेलियामा राख्छौँ, त किङडम एनिमेलियामा जति पनि जनावरहरू छ त्यो जनावरहरूमा पनि केही फरक गुणको कारणले गर्दा त्यो के त अब त्यसको पनि विभाजन गरेको, त्यसलाई पनि विभाजन गरेको होला। किङडम एनिमेलियालाई पनि कुनै न कुनै तरिकाले विभाजन गरेको होला। अब म तिम्रो एकछिनको लागि एउटा म एक्जाम्पल दिन्छु। जस्तै हामीहरू मानव जाति र माछाको कुरा म गर्छु। अब हामी यो पुरै मानव जाति र माछामा के कुनै कुरा समानता छ भन त? छ केही कुरा समानता छ।
किनकि यसरी बुझ न, समानता हुँदैन भने त्यो पनि जनावरमा आउँदैन थियो होला। हामीहरू किङडम एनिमेलियामा त माछाहरू त पनि किङडम एनिमेलियामा आउँछ नि, आउँछ कि आउँदैन? केही न केही त्यसका गुण त समान होला। फेरि त्यो तल गएर त्यसलाई डिभाइड गरेको होला हैन, उपसमूहहरूमा, त्यो बेग्लै कुरा हो। तर हाम्रो जहाँ हामी पढ्छौँ त्यहाँ माछा पनि पर्छ। भन्नुको अर्थ एनिमेलियाको कुरा म गइरहेको छु। यसको मतलब माछा र मानिसमा पनि केही गुणहरू मिलेको होला। अब कस्ता गुण? त्यो पनि डाँड भएको जनावर हो, हामी पनि डाँड भएको जनावर हो। कुरा बुझेको छैन? यहाँ गएर त्यो गुण मिलेको छ, त्यसपछि त्यसलाई डिभाइड गरेको होला, त्यो बेग्लै कुरा हो, तर केही गुण त मिल्यो। त जसरी जसरी गुणहरू मिलिएको छ त्यसै त्यसै समूह उपसमूहहरूमा विभाजन मतलब के गरेको छ त, विभाजन गरिएको छ। कुरा बुझेको छैन? त यस प्रकारले वर्गीकरणको मतलबै हामीलाई के बुझ्नुपर्ने हुन्छ भने सजीवहरूलाई गुण र विशेषताको आधारमा हैन, कुनै पनि जीवहरूको गुण र विशेषताको आधारमा समान गुणको पनि हुन सक्छ, असमान गुण पनि हुन सक्छ। त्यही समान असमानको गुणको आधारमा के गरिएको हुन्छ त, केही समूहमा, केही उपसमूहमा, त्यसको पनि उपसमूहमा यसरी के गरिएको छ त, विभाजन गरिएको छ। हो त यही सजीवहरूलाई, अब यहाँ त सजीवको कुरा दिएको छ, त सजीवहरूलाई तिनीहरूको गुण र विशेषताको आधारमा विभिन्न समूह अथवा उपसमूहमा विभाजन गर्ने प्रक्रिया नै के हो त हाम्रो सजीवहरूको वर्गीकरण। अब वर्गीकरणमा कसैको वर्गीकरण पनि हुन सक्छ नि। वर्गीकरणको मतलबै हुन्छ त्यसलाई के गर्ने त, अलग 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 समूह उपसमूहमा के गर्ने त, डिभाइड गर्नु हो। जस्तै तत्त्वहरूको वर्गीकरण तिमीहरू पढ्छ त तत्त्वहरूमा पनि धेरै तत्त्वहरू हुन्छ नि, त सबै तत्त्वलाई एकै ठाउँमा राखेको हुँदैन नि। जस्तै तिमीहरू पेरियोडिक तालिका पढ्छौ त पेरियोडिक तालिकामा के गरेको तत्त्वहरूलाई वर्गीकरण गरेको छ, एकदम राम्ररी वर्गीकरण गरेको छ, ताकि त्यो तत्त्वहरूको बारेमा जसरी जसरी समूहमा राखेको छ, जस्तै कुनै एउटा समूहमा पर्ने तत्त्वहरू छ त त्यो सबैको गुण केही न केही मिलिरहेको होला, त्यही हिसाबले त्यसलाई एउटा समूहमा राखेको छ, एउटा पिरियडमा राखिएको छ कुनै तत्त्वहरूलाई। अब 118वटा तत्त्वहरूलाई एउटा निश्चित पिरियडमा राखेको छ, केही न केही त्यो पिरियडमा जति पनि तत्त्वहरू परेको होला त्यो तत्त्वहरूको एकअर्कामा केही न केही गुणहरू समान होला। कुरा बुझेको बुझेन? एउटा समूह मानौँ कि एउटा समूह भन्दा अर्को समूहमा पर्ने तत्त्वहरूको बिचमा केही न केही असमान गुण होला। कुरा बुझेको होइन? त भन्नुको अर्थ के हो भने हाम्रो जति पनि तत्त्वहरू छ त्यो तत्त्वहरूलाई पनि तिनीहरूको गुण र विशेषताको आधारमा विभिन्न समूहमा उपसमूहमा, जस्तै हामी पिरियडिक तरिका पढ्छौँ होइन, त्यहाँ ब्लक के भन्छ त ग्रुप पिरियड होइन, धेरै कुरा त्यहाँ छुट्याएको छ। त छुट्याउनु डिभाइड गर्नु नै के हो त वर्गीकरण हो। कुरा बुझेको बुझेन? त हामीलाई त्यो त्यहाँ जानु छैन, हामी एउटा एक्जाम्पलको रूपमा त्यो कुरालाई लियौँ होइन। यहाँ सजीवहरूको वर्गीकरण के हो त सजीवहरूको वर्गीकरण के हो भन्ने कुरा हामी राम्ररी बुझ्यौँ। कुरा बुझेको बुझेन? अब तिमीहरूको दिमागमा आउँछ कहिलेकाहीँ यो सर समूह र उपसमूह के हो, म तिमीहरूलाई यो समूह र उपसमूह कसलाई भन्छ यसको बारेमा पनि बुझाउने प्रयास गर्छु। तिमीहरू हुनको लागि त उपसमूह के हो भन्ने कुरा त बुझिरहेको हुन्छ। जस्तै हामीहरू पढ्छौँ नि के म्याथमा पनि हुन्छ, एउटा मेन सेट हुन्छ अनि त्यो सेटबाट बनेको हाम्रो ससाना ससाना त्यसैको सदस्यहरूबाट बनेको हुन्छ उपसमूह। सेम त अब यहाँ हाम्रो सजीवहरूको कुरा गर्छु, म तिमीलाई एउटा नर्मल एक्जाम्पलबाट सम्झाउन चाहन्छु कि समूह र उपसमूह के हुन्छ भनेर। कुरा बुझेको होइन? ल अब यहाँ ध्यान दिएर तिमीहरू सुन। जस्तै हामीहरू किचनमा हुन्छौँ, एकछिन ध्यान दिएर सुन्दै जाने। किचनमा हुन्छौँ त के हुन्छ भने त्यहाँ त खानेकुराहरू राखेको हुन्छ, विभिन्न प्रकारका भाँडा बर्तनहरू राखेका हुन्छन्, अनाजहरू राखिएका हुन्छन्, हो कि होइन? किचनमा त त्यही कुराहरू हुन्छ नि। मतलब म तिमीलाई के सम्झाउन प्रयास गर्छु त यो समूह के हो र उपसमूह के हो भन्ने कुरालाई बुझाउन म बुझाउन चाहन्छु। अलि एकछिन ध्यान दिएर सुने। मानौ कि एउटा कन्टर छ, एउटा ठुलो भाँडो छ, ठिक छ। यसमा के छ त मानौ कि यो भाँडोमा के छ त चामल छ। के छ त चामल छ, ठिक छ। अनि यता यो भाँडो छ हैन, हो यो भाँडो छ मानौ एकछिनको लागि, यसमा के छ त दाल छ। के छ त दाल छ। ल म दुईटालाई पहिले सम्झाउँछु त तिमीहरू आफै बुझिहाल्छ। अब यहाँ हाम्रो के छ त चामल छ, यहाँ के छ त दाल छ। त किचनमा त धेरै हाम्रो खाने वस्तुहरू राखिएको हुन्छ, कुरा बुझेको होइन? त हामी जुन राखेका हुन्छौँ खाने अनाजहरूलाई, खाने वस्तुहरूलाई हामीलाई जसरी जसरी काम लाग्छ, जस्तै म एकछिनको लागि भात बनाउन प्रयास गर्छु त हाम्रो दिमाग त यहाँ पानी हामी गरम गर्नको लागि राखिदिन्छौँ, त्यसपछि हामी चामल लिन जान्छौँ। अब त्यहाँ एकदम सिस्टमेटिक रूपमा छुट्याएर राखेको हुन्छ, एकदम डिभाइड गरेको हुन्छ सम्पूर्ण सामग्रीहरूलाई। यदि सबै सामग्रीलाई एकै ठाउँमा राखिदिन्थ्यो भने के हुन्थ्यो त हामीलाई जुन कुराको आवश्यकता पर्थ्यो त हामी छिटो निकाल्न सक्दैनथ्यौँ होला। सबके एकै ठाउँमा अगर फेट देबै त कहीँ न कहीँ के हुन्थ्यो त सामान जे गचपट रहतै त अहाँके ताकेमे होइन बढी अथी होइत रहै, भेटित नहि रहै। त गाउँघरमे कोही आदमी कि ठेकान से रखने रहबै, छुटिया के रखने रहबै, नहीं कहे कहियो काल कोनो सामान तकबै नहीं भेटतै, आ भेट नै भेट्तो नै रहे, नै देखाइत रहे। आ ओहिके व्यवस्थित तरीका से, व्यवस्थित तरीका से अगर रखने रहबै, डिभाइड वर्गीकरण कऽ के रखने, सबके अलग अलग रखने रहबै तऽ सजिलो से भेट जेतै। ल अब एकछिन, अब हामीले मानौँ कि यहाँ यो कन्टरमा के छ त? चामल। यो चामलको समूह भयो, यो के त दालको समूह भयो। तब चामल र दालको त समूह भयो, अन्य पनि समूहहरू हुन सक्छ, अन्य पनि पदार्थका प्रकारका वस्तु, खाने वस्तुहरू राखिएको हुन्छ किचनमा। अब यो चामलमा मानौँ कि तिमीलाई के गर्नु छ त? अब मन्सुलीको अथवा के भन्छ त कतर्नीको अथवा तिमीलाई के त बासमतीको चल के हुन्छ, एउटा गहुँ छ नि सरी सोना मन्सुली, त्यही त मन्सुली भन्छु त। के मन्सुली भनेको त चामलको नाम हो नि, मन्सुली हुन्छ, कतर्नी हैन, त्यसपछि हाम्रो बासमती जस्ता हुन्छ। एकछिन अब ध्यान दियो, हल्ला नगर एकछिन। त अब चामलमा पनि यो कन्टर हाम्रो चामलको हो, यो चामलको समूह भयो। अब चामलमा पनि के छ त? यसमा छ मन्सुली, यसमा छ बासमती, यसमा अलग अलग के छ त? हन्ना छ। कुरा बुझेको हो? एउटा यो त मेन कन्टर भयो। अब मेन कन्टरभित्र पनि के छ त? सानो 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 के छ त, मतलब के छ त यस्तो हुन्छ, हामी राखेको पनि हुन्छ नि, मानौँ न त्यस्तो राखिएको छ। त यस प्रकारले चामलको कन्टरमा के भयो त? यो त यसमा बुझ्ने कि पुरैमा चामल छ, तर चामलमा पनि छुट्याएको छ। यहाँ बुझ्ने कि यो त यसमा मन्सुली छ, यसमा के छ त मानौँ कि कुन कतर्नी भयो चाहे जे भयो, यसमा बासमती भयो। त्यस्तै दालमा पनि कुरा गर्छौँ हामी त यसमा मानौँ कि मसुलीको दाल हो, यो खेसारीको दाल हो, त्यस्तो हल्ला नगर्नु, सबै एकैचोटि किन बोल्न थाल्छ पागल जस्तै। त्यसपछि मानौँ कि यसमा रहरीको दाल हो हैन, मसुलीको दाल, धेरै प्रकारका दालहरू हुन्छ। त यहाँ अब समूह र उपसमूह के हो त्यो कुरामा बुझाउने प्रयास गरिरहेको छु। त यो पुरै भनेको के भयो त? यो भयो चामल, पुरै एउटा समूह भयो। र त्यो चामलको भित्रमा पनि एकदम सिस्टमेटिक रूपमा छुट्याएको छ, अलग अलग हन्नाहरू तयार गरिएको छ हैन। यो जसमा मानौँ कि यसमा के छ त, यसमा मानौँ कि के छ त हाम्रो कतर्नी मानिहाल अथवा के मानिहाल त, एउटा के हुन्छ त त्यो हो न मन ल यो ल त्यसपछि ल ल त्यसपछि यसमा बासमती छ। त्यस्तै चामलमा पनि यसमा के छ त मानौँ एकछिनको लागि अब केही हुन सक्छ, यसलाई हामी एउटा हुन्छ नि मसुली हुन्छ, मसुली। त्यसपछि हाम्रो भयो अझै दालहरू हुन्छ नि, दालहरूमा के के हुन्छ?
खेसारी के दाल, मूंग के दाल, सर एगो
खेसारी हैन, राहा हैन, मानव यसै छुट्याएको छ। अब तिमीलाई हेर एकछिन है, अब के गरेको छ त अलग अलग के गरेको छ त समूह। यो हाम्रो मेन के भयो त यो पुरै यो के भयो त समूह भयो। र समूहको भित्रमा जुन त्यहाँ भित्रमा पनि अलग अलग हाम्रो जातिको जुन चामल छुट्याएको छ त्यो के भयो त हाम्रो उपसमूह। यस प्रकार हाम्रो समूह र उपसमूहलाई बुझ्न सक्छौँ। कुरा बुझेको होइन त? कुनै पनि अब सजीवहरूमा पनि धेरै सजीवहरू हुन्छ जसमा केही गुण खाले गुणहरू, यो यसमा सबै चामल हो भन्नुको सबैको केही चामलको गुण त केही न केही मिल्छ, तर अब हामी जब खान्छौँ नि त खाने अवस्थामा हामीलाई अलिअलि फरक लाग्छ। त त्यसभित्र यो समूह त्यस समूहको भित्र के छ त हाम्रो उपसमूह, यो समूह भयो दालको समूह, र यसभित्र के छ त जुन दालहरूको जुन प्रकार भयो त्यो केमा आयो त उपसमूह। ल समूह र उपसमूह के हो भन्ने कुरा तिमीहरू राम्रोसँग बुझ्यो होला होइन। यसमा बुझ्नुपर्ने त्यस्तो अब खासै केही छैन। अब तिमीहरूलाई म यसको विशेष कुराहरूको बारेमा भन्न गइरहेको छु। हाम्रो यो च्याप्टरलाई, यो सजीवहरूको जुन वर्गीकरण च्याप्टर जुन छ नि, अब तिमीहरूलाई यसलाई यो च्याप्टरलाई 9 क्लाससँग लिङ्क गरेको छ। अब तिमीहरू भन्छ कसरी लिङ्क गरेको छ हैन? 9 क्लासमा जुन कुरा हामी पढेर आएछौँ नि त्यसका बाँकी कुरा तिमीलाई 10मा पढ्नुपर्ने हुन्छ, यसरी लिङ्क गरिएको छ। कुरा बुझ्यो? हामीले सजीवहरूको वर्गीकरणमा सबैलाई थाहा छ कि सुरुवातमा हाम्रो थियो कार्लस लिनियस, जसले सजीवहरूलाई कति भागमा त दुई भागमा डिभाइड गरिएको थियो।
दुई भागमा,
पछि गएर रोबर्ट एच विटेकरले हैन, अमेरिका टेक्सोनोमिस्ट जुन थियो अमेरिकाको, जसले के गरेको थियो त यो सजीवहरूलाई 5 भागमा, मतलब 5वटा किङडममा वर्गीकरण गरियो।
पाँच भागमा।
त हामी त त्यो पनि पढ्यो, दुईटा वाला पनि र पाँचटा वाला पनि। तर त्यो पाँचटा वाला जुन पढेको थियौँ हामी 9 क्लासमा, त त्यहाँ हामी मात्रै 3वटा किङडमको बारेमा पढेछौँ। तिमीहरूलाई म 9 क्लासमा भनेको पनि थिएँ कि बाँकी कुरा अब हामी 10मा पढ्नेछौँ, त अब हामी 10मा पढिरहेछौँ। कुरा बुझेको होइन? त भन्नुको अर्थ त्यहाँ हामीले मात्रै त्यहाँ पाँचवटा किङडममा किङडम मोनेरा, किङडम प्रोटिस्टा र किङडम फन्जाई, यो तीनवटाको बारेमा हामीले बुझेका छौँ।
मोनेरा।
क्लास
मोनेरा।
त किङडम मोनेरा, प्रोटिस्टा, फन्जाई भनेको छु नि, तीनवटा हामीले पढिसकेका छौँ हैन। र बाँकी जुन दुईवटा छ किङडम हैन, बाँकी जुन दुईटा किङडम छ त्यो किङडमको बारेमा हामीलाई 10 कक्षामा पढ्नुपर्ने हुन्छ। हुनको लागि त केही कुराहरू यहाँ दिएको पनि छ हैन, तल्लो क्लासको पनि दिएछ, तर पनि यसरी बुझ्ने कि हामीलाई मेनली पढ्नुपर्ने कुरा के हो त दुईटा हो। एउटा किङडम के त प्लान्टी र एउटा किङडम एनिमेलिया हो। पाँचवटा मध्ये तीनवटा त हामी उति पढिसकेका छौँ। त्यहाँ हामी अलिक मतलब त्यो तीनवटामा हुनको लागि त त्यहाँ तीनवटा पढ्छ, तर त्यो तीनवटा भन्दा बाँकी जुन दुईटा छ यहाँ, यो दुईटाको बारेमा धेरै कुरा पढ्नुपर्ने हुन्छ तिमीहरूले यहाँ। कुरा बुझ्यो न? किनकि अब हामी जुन दुईटा पढ्न गइरहेछौँ त्यसमा विकसित जीवहरू छ। विकसित जीवहरू जस्तै प्लान्टीको कुरा गर्छौँ, यो संसारमा सबभन्दा बढी त हाम्रो हरियो वनस्पतिहरू छ कि छैन? त यसमा पनि अब हामी धेरै त्यसको शाखा मतलब त्यसको डिभिजन, सब डिभिजन हैन, त्यसका क्लासहरूका कुराहरू गर्छौँ, धेरै पढ्छौँ। कुरा बुझ्यो? त्यसपछि हामी किङडम एनिमेलियालाई पनि हामी यहाँ धेरै कुराहरू पढ्नेछौँ। भर्टिब्रेट्स, इन्भर्टिब्रेट्सका कुराहरू गर्छौँ हैन। इन्भर्टिब्रेट्सका अलग फाइलमहरूमा जम्मा 8वटा फाइलम जस्तै पोरिफेरा, सेलेन्ट्रेटा, प्लेटिहेल्मिन्थेस, नेमाथेल्मिन्थेस हैन, एनिलिडा, यो फाइलमहरूको नाम जुन इन्भर्टिब्रेट्स जुन छ हाम्रो डाँड नभएका जीवहरूलाई 9वटा जुन सरी 8वटा भागमा जुन डिभाइड गरेको छ त्यो कुरा पनि पढ्नेछौँ। र बाँकी हाम्रो डाँड भएका जीवहरूलाई, डाँड भएका जीवहरूको 5वटा क्लासको बारेमा पढ्ने पर्नेछ। हुनको लागि त्यसलाई पनि के गरेको छ त फाइलममा डिभाइड गरेको छ र त्यो फाइलममध्ये कर्डेटा फाइलममा पर्ने जुन जीवहरू छ जुन हामीहरू जसमा पढ्छौँ त्यसलाई कति भागमा बाँडेको छ त 5 भागमा। त्यहाँ 5वटा क्लास पढ्छौँ हामीहरू। जस्तै तिमीहरू पढ्छौ त्यहाँ एउटा पढ्छौँ जस्तै माछा समूह, त्यसपछि हामीहरूको एम्फेबियन भनेको उभयचर भयो, त्यसपछि हाम्रो रिप्टाइल्स हुन्छ हैन, घिस्रेर चल्ने त्यसपछि चरा हुन्छ र लास्टमा हाम्रो स्तनधारी समूह। यस प्रकारले हामी यो डाँड भएका जीवहरूको जम्मा 5वटा के पढ्छौँ त यहाँ क्लास पढ्नेछौँ। कुरा बुझेको होइन? त यो च्याप्टर हाम्रो अलि लामो च्याप्टर छ र धेरै बुझ्ने खाले कुराहरू दिएको छ। त सबभन्दा पहिले हामीले यो बुझ्नुपर्ने थियो कि 9 क्लासमा पढेका कुरा जुन थियो हाम्रो त्यो बाँकी कुरा अब हामीले कहाँ पढ्नुपर्ने हुन्छ त 10मा पढ्नुपर्ने छ। कुरा बुझेको होइन? त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त यस प्रकारले अब हामी यो च्याप्टरलाई स्टार्ट गर्न गइरहेछौँ। सबभन्दा पहिले तिमीहरू यो च्याप्टरको पहिलो पेजमा देख्न सक्छौ। पहिलो पेजमा 5वटा फिगर देखाएको छ, देखिरहेछ?
Yes sir.
यो च्याप्टरको पहिलो पेज भनेको 15, पेज नम्बर कतिमा त 15मा जम्मा 5वटा फिगर देखाएको छ। अब यो 5वटा फिगर किन देखाएको छ, यसको पछाडिको रिजन के हो? हामीले अघिल्लो क्लासमा पढेका कुरालाई एकचोटि पुनः अवलोकन गर्नको लागि भनेको छ। त्यसलाई हाम्रो यादलाई ताजा गर्नुपर्ने छ यो फिगरबाट। कुरा बुझिरहेछ? सबभन्दा अब ध्यान दिएर सुन्ने, यो 5वटा फिगर 5वटा साम्राज्यबाट लिएको छ, भन्नुको अर्थ 5वटा किङडमबाट लिएको छ। अब तिमीलाई पहिचान गर्नुपर्ने हुन्छ यो चित्रलाई हेरेर। भन्नुको अर्थ त्यसमा जुन फिगरमा जुन दिएको जुन हाम्रो जीवहरू छ त्यो जीवहरूको विशेषता र गुणको आधारमा यो कुन कुन केमा त किङडममा पर्छ भन्ने कुरा हामी छुट्याउन सक्छौँ। सबभन्दा पहिले हाम्रो फिगर नम्बर यो चित्र नम्बर 2.1 को पहिलो फिगरमा ब्याक्टेरिया दिएको छ। सबैलाई थाहा छ, म तिमीलाई धेरै राम्रोसँग पढाएको छु 9 क्लासमा। ब्याक्टेरिया एउटा यस्तो जीव हो जुन जीवको कोषमा न्युक्लियस हुँदैन। तिमीहरू पढेको पनि छ, कोषमा न्युक्लियस नहुने जति पनि हामीहरूको जीव छ त्यो जीवको समूहलाई पनि हामी भन्छौँ के याद छ तिमीहरूलाई?
प्रोक्यारियोटिक्स।
हो, त्यो जीवको समूहलाई भनिन्छ प्रोकार्योटिक्स। के भन्छौँ त हामी? प्रोकार्योटिक्स। र जति पनि प्रोकार्योटिक्स भित्र पर्ने जुन जीवहरू छ जसमध्ये ब्याक्टेरिया पनि हो, ब्याक्टेरियाका हामी तीनवटा प्रकार जुन पढेका थियौँ, त प्रोकार्योटिक्स भित्र पर्ने जति पनि जीव हो त्यो सम्पूर्ण जीवलाई एउटा अलग साम्राज्य दिएको छ। भन्नुको अर्थ एउटा छुट्टै किङडम दिइहालेको छ। कसले डिभाइड गरेको थियो 5 भागमा त याद छ?
आजकल।
Robert H Whittaker. ठिक छ। अब पहिलो फिगर जुन देखाएको छ ब्याक्टेरियाको, त्यो ब्याक्टेरिया कुन किङडममा त? किङडम मोनेरा अन्तर्गत पर्ने जीव हो।
कुन अन्तर्गत? किङडम मोनेरा। त्यसपछि हामी दोस्रो चित्रलाई अवलोकन गर्दाखेरि यो छ हाम्रो युग्लिना। तिमीलाई बताएका थिए यस्ता जीव जुन जीवको पुरै शरीर एउटै सेलबाट बनेको छ, तर सेलमा न्युक्लियस प्रेजेन्ट हुन्छ कि हुँदैन?
हुन्छ।
त सेलमा न्युक्लियस प्रेजेन्ट हुने तर एउटै कोषबाट बनेका सजीवहरूको समूहलाई जुन राखिएको थियो जसको नाम थियो युकार्योटिक्स। र युकार्योटिक्सभित्र जति पनि जीवहरू पर्छ त्यो जीवहरूलाई किङडम प्रोटिस्टामा राखेको थियो। कहाँ राखेको थियो त? किङडम प्रोटिस्टामा। त पहिलो फिगर हाम्रो के को छ त? हो त ब्याक्टेरिया कहाँ पर्छ त? किङडम मोनेरामा। सेकेन्ड हाम्रो प्रोटिस्टामा पर्ने युग्लिना भनेको कहाँ पर्ने त? प्रोटिस्टामा। अब फिगर नम्बर 3, फिगर नम्बर 3 मा जुन हाम्रो च्याउ छ, हामी यसको जीवनचक्र पनि पढेछौँ हैन। अब यो च्याउ भनेको खास गरेर नन ग्रीन प्लान्ट, हरितकण नभएका बिरुवा। तिमीलाई याद छ जति पनि बिरुवा छ तर त्यसमा क्लोरोफिल पाउँदैन, जसले आफ्नो खाना आफै बनाउँदैन, खानाको लागि सडे गलेको ठाउँबाट खाना प्राप्त गर्छ। यस्ता गुण भएका जति पनि बोट बिरुवा थियो त्यो सम्पूर्ण बोट बिरुवालाई किङडम फन्जाइमा कहाँ राखेको थियो त? किङडम फन्जाइमा राखेको थियो। कुरा बुझेको होइन? त हामी यो कुरा पनि पढेको थियौँ। त तेस्रो नम्बर फिगरले हाम्रो कुन किङडमलाई रिप्रेजेन्ट गर्यो त? किङडम फन्जाइ। र अब बाँकी जुन दुईटा छ, एउटा छ हाम्रो हरितकण भएका बिरुवा उन्युलाई देखाएको छ, उन्यु फर्न हैन। तिमीहरूलाई भनेको थियो नि खास गरेर त्यो ओसिलो ठाउँमा हैन, हाम्रो घरहरू हुन्छ नि अलिअलि छाया परेको ठाउँमा हुन्छ, सबैले हेरेकै छ।
सबै काट्ने रहेछ। ठन्डा ठन्डा ठाउँ।
यसलाई खास गरेर हामी सजावटको सामग्रीमा यसलाई प्रयोग गर्ने गर्छौँ। कहिलेकाहीँ गाडीहरू सजाउने क्रममा तिमीहरू हेरेको होला।
सोमबार
अहिले त प्लास्टिकैको आइहाल्छ, किनकि यो त बिहान बेला के हुन्छ सुकिहाल्छ नि, प्लास्टिक थोरै सुकिहाल्छ, तर यो नेचुरल हुन्छ, प्लास्टिक थोरै नेचुरल छ। जति राम्रो यो लाग्छ हेर्नमा त्यति प्लास्टिकवाला राख्दैन। हुनको लागि त मान्छे एट्र्याक्टिभ बनाइदिन्छ, त्यो बेग्लै कुरा हो। तर यो हो त्यो प्लास्टिकलाई मान्छेले के गर्छ त अब युज गरेर फेरि त्यसलाई के हुन्छ त काम भइसकेपछि त्यसलाई लिइहाल्छ, मतलब त्यहाँबाट हैन अर्को ठाउँमा युज गरिदिन्छ। कुरा बुझेको होइन? ल त्यसपछि हाम्रो के थियो त? उन्यु। त्यो उन्युमा के पाए, यो कसरी यसलाई किङडम प्लान्टीमा राखेको छ, यसको पनि कहानी तिमीलाई बताएका थिएँ म, याद छ? किङडम प्लान्टी यो हाम्रो उन्युमा के हुन्छ त? कोषमा कोषभित्ता प्रेजेन्ट हुन्छ, याद छ? कोषमा कोषभित्ता प्रेजेन्ट हुने जति पनि बहुकोषीय हाम्रो बिरुवाहरू छ र के त ग्रीन प्लान्ट, कोषमा कोषभित्ता प्रेजेन्ट हुने बहुकोषीय के त हाम्रो हरितकण भएका बिरुवाहरूलाई किङडम प्लान्टीमा राखेको थियो। सबैको गुणलाई हेर्दै जाने, कोषभित्ता प्रेजेन्ट हुने र यसमा यो बहुकोषीय हुने, प्लसमा के त हरितकण भएका जति पनि बिरुवाहरू थियो त्यसलाई कहाँ राखेको छ त? अब के हुन्छ त कुनै कुनै बिरुवाहरूमा एक कोषीय बिरुवा पनि पर्छ, त्यो छ एउटा दुईटा एक्सपिरियन्स केसमा छ। तर हाम्रो खास गरेर यसै बुझ्ने कि कोषभित्ता भएका हरितकण बिरुवाहरू कहाँ पर्छ त हामीहरूको किङडम प्लान्टीमा। र अब आयो के त हामी यो हाम्रो जातको मतलब किङडम एनिमेलिया। त किङडम एनिमेलियामा तिमीलाई बताएका थिए कि कोषमा कोषभित्ता भएको, कोषमा कोषभित्ता नभएका जति पनि हामीहरूको जुन जीवहरू छ, सजीवहरू छ हैन, त्यो सम्पूर्ण सजीवहरू कहाँ त हाम्रो किङडम एनिमेलियामा पर्छ। कुरा बुझेको होइन? त यस प्रकारले यो पाँचवटा फिगरले तिमीले पढेका जुन कुराहरू छ नि त्यसलाई ताजा गरिदियो। अब हामीलाई यहाँ यो भन्न कोसिस गरिरहेको छ हैन कि सम्पूर्ण सजीवलाई जुन पाँच भागमा डिभाइड गरेको छ त्यो पाँच भागमध्ये हामीलाई यहाँ मात्रै पढ्नुपर्ने हुन्छ दुई, किनकि तीनवटाको बारेमा हामीले क्लास 9 मा पढिसकेका छौँ। यसमा हैन किताबमा लेखेको होला, हो लेखेको हुन्छ। अब हेर यो फिगरको तल केही क्वेसनहरू दिएको छ, भन्छ कि पाँच जगतीय वर्गीकरण प्रणाली अनुसार चित्रमा दिएको जीवहरू कुन कुन जगतमा पर्छ। अहिले हामी एकदम डिटरमाइन गरेकै छौँ हैन। सुरुमा के थियो त? मोनेरा, प्रोटेस्टा, फन्जाई, त्यसपछि प्लान्टी, then after Animalia. कुरा बुझेको होइन? तिमीहरू पढेको छ कुराहरू याद छ? सधैँ यहाँ आएछ त सधैँ पढ्न आउने, कुरा बुझ्यो? किताब छैन हबे त ल आए बुझलिए? किताब यदि छ त लिएर आउने, एक दिन दुई दिन पढ्न नआउने, सधैँ पढ्न आऊ, त्यसपछि राम्रो हुन्छ। कुरा बुझ्यो? यदि पढाइ छुटेको छ त हेर्न यहाँ भिडियो बनिरहेको छ, कुरा बुझेको छैन? त्यसको पनि व्यवस्था छ, गएर तिमी घरमा हेर्न सक्छौ।
हैन? विद्यार्थीको लागि हामी कुरा बुझेको छैन, सबै प्रकारका तरिका अपनाएछौँ कि ताकि कमसेकम विद्यार्थी कुनै तरिकाबाट पढो। कुरा बुझेको छैन? ठिक छ। ल अब हामी कुरा गर्छौँ हाम्रो के को बारेमा हो। दोस्रो नम्बरमा जुन क्वेसन दिएको छ जसको ल ब्याक्टेरिया र युग्लिना एक आपसमा कसरी भिन्न छ, फरक हामी थाहै छ। ब्याक्टेरिया भनेको सेलमा न्युक्लियस नभएका जीव, युग्लिना भनेको सेलमा न्युक्लियस भएको तर एककोशीय जीव। उता हाम्रो मोनेरा र यता के त प्रोटिस्टामा पर्ने जीवलाई देखाएको छ। च्याउ र उनीहरूमा रहेका समानता र असमानता, त समानता के हो? दुवै बिरुवा हो, दुवैमा के पाइन्छ त कोषभित्ता पाइन्छ, किनकि बिरुवाको कोषको बाहिरी भाग भनेको कोषभित्ता, तर एउटा हरितकण भएको र एउटा हरितकण नभएको, त समानता के भयो?
अलिकति दुनु बिरुवा छ।
दुवै बिरुवा हो, दुवै बिरुवा हो र दुवैमा कोषभित्ता पाइन्छ हैन, तर एउटा ग्रिन प्लान्ट हो त एउटा नन ग्रिन प्लान्ट हो। ल उनिउ र च्याउलाई फरक फरक जगतमा राख्नुको कारण के होला? अहिले भनेको उनिउ भनेको नै बिरुवा हो र च्याउ पनि के हो त बिरुवा हो। च्याउ बुझ्छ कति कहे गोबर छत्ता कहियो न, अपनो भाषामा कहि सकै छियै। त च्याउ आ उनिउ के दुनू त कथी त बिरुवा है, लेकिन तैयो ओकरा अलग अलग समूहमा कैला रखलकै त अहाँके थाहा है। अभी हम सब कुछके बारेमे डिस्क्राइब कहिए देलियै, नहि कह देलियै? कैला कि च्याउ एकटा नॉन ग्रीन प्लांट है, ओकरा में हरितकण नहीं पबै है, क्लोरोफिल नहीं पबै है, अपन खाना अपने नहीं बनबै है, है ना, खानाके लागि दोसर पर निर्भर रहै है। एहिके चलते एकरा सबके कथीमे डिवाइड केने तक एकटा अलगे किंगडम ओकरा तोड़ि देने जकर नाम किंगडम फंजाई। आ बाँकी अपना सबके कथी कहै छी उनिउ बुझबे करै छी कैला कि किंगडम प्लान्टीमे पड़ै छै। ताहिपर से कोन आधारमा उनिउ र भ्याक्तोलाई क्रमशः वनस्पति जगत र जन्तु जगतमा राखिएको होला? यी सब झुठे फुसेको क्वेसन देन, अहाँ सबके बहुत नीकसँ समझाइ देली। केओ बुझी कि किंगडम एनिमेलियामे की कारण राखेको नहि बुझै छी अहाँ सब। अब ये बुझली ने अपना सब कि कोनो डाउट हवे? किंगडम एनिमेलियामे जते प्रकारके जीव सब जे किंगडम एनिमेलिया केला है, केला ओकरा सबके सेलमे कथी तऽ कोषभित्ता न्यूक्लियस तऽ सबमे है, न्यूक्लियस तऽ एकेटा में नहीं छलै ने, कोषभित्ता प्रेजेंट नहीं है आ हरितकण तऽ नहीं होना पबी है, तऽ कोषभित्ता प्रेजेंट है या नहीं ताहिके आधार पर भी डिवाइड करने कथी तऽ अपना सब पढ़ने रहे किंगडम प्लान्टी के आ किंगडम एनिमेलिया के। ल यहाँसम्म कोही डाउट छ तिमीहरूलाई? ल अब बाँकी कुराहरू जुन तिमीहरूको अब पेज नम्बर 16 मा हैन जुन चार्ट देखाएको छ त्यो चार्ट हामीले सजीवहरूको जुन कसरी 5 भागमा डिभाइड गरेको छ हुनको लागि यो चार्ट हामी क्लास 9 मा पनि राम्रोसँग पढिसकेका छौँ हैन। यसलाई कसरी अब त्यहाँ इङ्ग्लिसमा दिएछ त्यसले के फरक पर्छ, इङ्ग्लिस नेपाली थोरै फरक पर्छ, हामी राम्रोसँग पढिसकेका छौँ। तर पनि अब हामी के त भोलिको क्लासमा एकछिन ध्यान दिएर सुन्ने, भोलिको क्लासमा यो सबैलाई कसरी डिभाइड गरेको छ हैन, अटोट्रप्स हेट्रोट्रप्सको आधारमा, खाना खाने आधारमा, अलग अलग आधारमा के गरेको छ त 5वटा किङडममा सजीवहरूलाई कसरी डिभाइड गरेको छ त्यो चार्टलाई हेर्दै त्यसपछि हामी यो च्याप्टरको जुन मेन कुरा हो किङडम के थियो त्यो त हाम्रो प्लान्टी र किङडम एनिमेलिया, जसमध्ये किङडम प्लान्टीको बारेमा त्यो चार्ट सहित हामी प्लान्टीलाई स्टार्ट गर्नेछौँ। कुरा बुझ्यो कि बुझेन? ल त आजको लागि यत्तिकै। अब क्लास अब बाँकी क्लास अब हामी के गर्छौँ त भोलि गर्नेछौँ। कुरा बुझ्यो? जब ये।